नमस्कार, स्वागत छ एनपी नेपालको यो नयाँ सामग्रीमा। सूचना अनि मनोरञ्जनको सम्बाहक एनपी नेपाललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्स्क्राइब गर्नुहोला अनि नोटिफिकेसनका लागि घन्टी पनि थिच्न नभुल्नुहोला। कतारमा आयोजना हुने सन् 2022 को फिफा वर्ल्ड कपको लागि एसियाको दोस्रो चरणको छनौट अन्तर्गत नेपालले कुवेतसँग दुवै खेल उसैको मैदानमा खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको मंगलबार बसेको कार्य समितिको बैठकले कुवेतसँगको दुवै खेल उसैको मैदानमा खेल्ने निर्णय गरेको हो। नेपालको एकमात्र दशरथ रङ्गशाला विक्रमसम्म 2072 सालमा गएको महाभूकम्पका कारण भत्किएको र त्यसको पुनर्निर्माण सेप्टेम्बरसम्म नसकिने हुँदा एन्फाले पहिलो होम गेम कुवेतमै खेल्ने निर्णय गरेको हो। छनौटको समूह बीमा रहेको नेपालले 5 सेप्टेम्बरमा कुवेतसँग होम गेम खेल्ने तालिका रहेको थियो। अब नेपालले उक्त खेल तोकिएकै मितिमा कुवेतको मैदानमा खेल्नेछ। त्यस्तै नेपालले कुवेतसँग नोभेम्बर 19मा अवे खेल पनि उसैको मैदानमा खेल्नेछ। यता एन्फाले चाइनिज ताइपेई अनि जोर्डनसँग भने होम एन्ड अवे खेल सट्टापट्टा गरेर खेल्नका लागि पहल गर्ने निर्णय गरेको छ। अब नेपालले चाइनिज ताइपेई र जोर्डनसँग पहिले उसैको मैदानमा अवे खेल खेल्नेछ र त्यसपछि नेपालले आफ्नो मैदानमा खेल्नेछ। नेपालले सेप्टेम्बर 10मा चाइनिज ताइपेई, त्यसैगरी अक्टोबर 15मा जोर्डनसँग घरेलु मैदानमा खेल्ने तालिका रहेको थियो। यसरी एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला भूकम्पको कारण प्रभावित भई पुनर्निर्माण भइ नसक्दा नेपाली दर्शकहरूले आफ्नै टोलीलाई घरेलु मैदानमा खेल्ने अवसर लामो समयपछि प्राप्त गरेका थिए। यद्यपि त्यो अवसर पनि नेपालले गुमाएको छ। निर्धारित समयमा दशरथ रङ्गशालाको पुनर्निर्माण पुरा होस् र नेपाली दर्शकले कुवेतसँगको खेल हेर्न नपाए पनि अन्य राष्ट्रसँगको प्रतिस्पर्धा भने आफ्नै आँखा अगाडि भएको हेर्न पाउन्, हाम्रो यही कामना छ। थप जानकारी लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।